कहाँ चढेको तिमी भुन्टे? हाम्रो फ्यामिलीको नामै ढेँडो फ्यामिली राख्नुपर्छ। आजको फुटेज चाहिँ गोप्रोदेखि आइरहेछ, गोप्रो 11 my new क्यामेरादेखि कस्तो आइरहेछ भन्नु होला। पानी पर्यो, पानी पर्यो गाइस। आज हाम्रो पिकनिक त झुर भयो क्या, सोल्टी झुर भयो। हाम्रो दाले भैँसीको मासु दिएको है।
मिठो लागेन।
ल पानी परेर बर्बाद भएर चट्ट पारेर अब आमा कस्तो दिएको भुन्टे त यार।
डिजेल गाडीमा ल है, 3 2 1। ए माया डिजेल गाडीमा।
कहाँ चढेको तिमी भुन्टे? हाँ हाँ ओइ ओइ आमा खुसी भएको त यो। ल आज पनि हो ढेँडो, चट्ट पाराले खाइन्छ मेडो। सही हो गाइस, सही हो। ए भुन्टे उस अहिले
यहाँ चाहिँ मै हाल्छस्
कहाँ छ मै कताबाट लिएर आएको त?
यहीँ पारेको घरमा यहाँ
अलिकति हाल्दैन त, खासै मिठो त हुन्न कि यहीँको त यार, गाउँको जस्तो टक्क हुन्न कि टेस्ट।
यहाँ नहुने
चेक गरौँ। होइन भए पनि नभए पनि गाउँको जस्तो हुन्न भन्ने कुरा त भन्न पाइयो हो, कसले गाउँको चाहियो भनेर अब नभएपछि के हुन्छ होइन गाइस। यो त ठिकै रहेछ त फेरि।
साह्रै पाऱ्यो भने बिग्रिनु
त्यो चिसो चिसो भएर हो,
मैले भइराखेको बनाएको बिग्रिनु
यो फ्रिजमा हालेर चिसो गरेर मिठो हुँदैछ।
साह्रै पाऱ्यो भने बिग्रिनु।
सही हो गाइस। हाम्रो मामु पनि आइपुग्नु भएको छ विथ the ढेँडो। हाम्रो फ्यामिलीको नामै ढेँडो फ्यामिली राख्नुपर्छ खतरा ढेँडो। आम्मामा। बाबाले खाइसकेको हो र? बाबाको त ट्यापो रहेछ ल। हाम्रो ड्याडको पनि आयो ढेँडो चट्टा पाराले। हाम्रो भाउजू र भाउजूको भाइले चाहिँ खान्न साहिलले, अरू सबले खान्छ। हाम्रो दाइ पनि आउँदैछ अरे गाई चाहिँ, दाइ पनि हिँडिसक्नु भएछ फ्रम इन्डिया। आज कि त भोलिसम्म आइपुग्छ। Yo man, yo man. So hi hello नमस्ते सबैजनालाई, म तपाईँको होस्ट and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha rocks. Yo man. So आजको फुटेज चाहिँ गोप्रोदेखि आइरहेछ, गोप्रो 11 my new क्यामेरादेखि कस्तो आइरहेछ भन्नु होला। This is our wide mode है, हल्का हावा आइरहेछ, सो हल्का डिस्टर्बेन्स भएछ है, कस्तो भएछ है। सो म चाहिँ अहिले यहाँ हाम्रो स्नेहा बहिनीसँग आएको, स्नेहा बहिनीको साथीहरूसँग है। अनि ड्राई पिकनिक आउने भनेको क्या, तर पानी परेर यहाँ यस्तो अवस्था भएको छ। सबैलाई म चिनाउन गइरहेको छु, चिन्नु होला। फर्स्ट अफ अल हाम्रो स्नेहा रक्स, स्नेहा सिस्टर सन्चै छौ तिमी?
हेलो नमस्ते, हाई,
welcome second time मेरो च्यानलमा स्वागत छ तिमीलाई।
thank you.
बु कस्तो भइरहेछ त
रमाइलो भयो, हावा नि आँखा गर्मीले भयो होइन, बट त्यही हो, पानीले बिजोक पार्यो गाइस, बिजोक।
आजको हाम्रो ड्राई पिकनिक होइन?
अँ ड्राइभिङ भोक लाग्यो।
अनि स्नेहाको दोस्त the host
नमस्ते,
Supriya Gurung, उहाँ चाहिँ के भन्छ अरे, स्नेहाको सोल्टिनी प्लस मेरो पनि सोल्टिनी पर्छ। हामीहरू चाहिँ टिकटकको थ्रु एकअर्कालाई चिनजान भएको है। उहाँ पनि आइरहेछ। कस्तो welcome छ मेरो च्यानलमा, सन्चै छौ तिमी?
धन्यवाद।
एकदम ठिक छ। अनि यता हुनुहुन्छ मलाई नदेखाउनु है, सुप्रियाको सोल्टिनी ऊ चाहिँ सेम गाउँ भनेको होइन आफूहरू, सेम गाउँ, सुप्रियाकै गाउँको हो। सो त्यही है। सो फुटेज कस्तो आएछ गाइज है यो मेन। अब हेरौँ के कस्तो हुन्छ। आज चाहिँ हामीहरू यहाँ यही पानी परेर यहाँ झ्याउ भयो क्या है। सो त्यही हो यो म्यान। पानी पर्यो, पानी पर्यो गाइज। आजको हाम्रो प्लानिङ चपट है। हेलो गाइज, के छ हल्ली चल्ली?
यहाँ जुत्ता फेरेको नि, यहाँ चप्पल घिनलाग्दो चप्पल।
ए पुरा चप्पल पनि बोकेर आइरहेछ यो त। आमामामा पानी त खतरै पर्यो।
तल पुरा रुचिसक्यो गाइज यार, छर्के आयो कि छर्के पानी पनि। ए भने ल हेर्दा ताल यस्तो भयो, आमामा पानी पर्यो पानी गाइज। तर चिलाक्स पारामा बसिरहेछ त के हो? ओ कस्तो भइरहेछ गाइज?
जाडो नि यस्तो जाडो भयो, पासुकाले हानेर कस्तो भयो यहाँ।
ओ हाम्रो फर्स्ट उस त खत्रै भयो त यार।
के यता फर्स्ट मिनट भएर
यता फर्स्ट मिनट भएर नि।
गाई यसरी पोको पारेको कस्तो हावा होइन, छर्के पानी नआएको भए केही हुन्थेन, पानी पऱ्यो नि, छर्के पानी आएर फेरि उतैबाट आएको के।
आमामामा। ओ
ओ my God,
बर्बाद भयो। चटपट आँटीको चटपट पनि ओसिया यार।
भोक लाग्यो यार, खाना नि मिलेन। यस्तो माहौल कसरी आउनु?
बस्दा त मिले फेरि अहिले फेरि यताबाट आयो। ए कहिले दायाँ कहिले बायाँबाट आयो यार, बर्बाद।
ए गाइस, के त्यो बोटिङ गर्नेहरूले
पानी पऱ्यो पानी। हेर त पानी कस्तो आएको, ए सेट भयो यार।
A few moments later.
ए खतरै पऱ्यो गाइस, पानी त खतरै पऱ्यो झन् बस्छ होला भनेको त यार। ओ my God, यहाँ चाहिँ खतरै भयो है गाइस, खतरा भयो खतरा, पानी परेर बर्बाद। ल गाइस यहाँ चाहिँ पानी परेर माहौल एकदम खत्तम भएको छ है एकदम। ऊ हेर त त्यो त छाल कस्तो आएको। ए म देखाउँछु है, अब यहाँबाट जुम हुन्न, म फोनबाट देखाउँछु है। छाल हेर गाइस, छाल आमामामामा कस्तो खतरा छाल आएको यार। ल
हालत हेर त फेरि यहाँ।
बबाल, आमा कस्तो आएको यार। ए पानी हेर गाइस, फेवाताल, फेवाताल हेर्नु होला पानी। अहिले उताबाट पानी पर्यो, उताबाट बसिरहेको छ, त्यही भएर म यता जोडिदिएको। खत्तम भएछ यहाँ, खतरा खतरा भएछ गाइस हो। मेरो फर्स्ट भ्लग विथ गोप्रो त डेन्जरै हो यार। आम्मामा छाल हेर्नु त, छाल कस्तो आएको आम्मामा। ल छाल त खतरै भयो। ए कस्तो भयो हो यस्तो खतरा। ल हेर गाइस यहाँ खतरा। आम्मामामा ल छाल हेर्नु, छाल पानीको छाल। आम्मामा फेवाताल, फेवाताल पानीको छाल यस्तो हावा चलेर भनेपछि कति खतरा पानी पऱ्यो होला। ए भने गाइस हाम्रो ब्रदर चाहिँ फ्रम चाइना छ। By the way, what's your name brother?
What is your name?
What's your name?
Vincent.
Winsing.
Winsing
Yeah, Vincent.
Winsing, ni hao Winsing, ni
Yeah,
Ni hao, ni hao.
hao.
Yeah.
So you're liking the weather of Nepal, especially Pokhara?
Yeah, I live in Pokhara here, lakeside.
Yeah, left side.
Yeah.
Okay. You're having a good time?
Yeah. I have been staying here for almost a month. A month.
Okay, you're alone or you're with friends?
Alone.
Alone? Wow. Such a... I'm Mr.
Guys, I cannot.
Lonely.
Yeah.
ए हो?
यहाँ केले खोज्छ
नि हाउ, नि हाउ. बिचरा। ल गाइस, यस्तो पानी परेर बर्बाद।
Guys, अनि के
आज हामी भ्लगर भेट भएको के गाइस यहाँ होइन, भ्लगर भेट भएको, यहाँ भ्लगै भइरहेछ।
अफ भयो त?
ओहो अफ भएर चलिरहेछ कि, ब्याट्री सेभ हो कि मेरो।
ए,
इङ्ग्लिस बोल्ने, इङ्ग्लिस बोल्ने हामीलाई नआउँछ, रिस आउँछ।
हामी बोल्ने त के गाइस, बोला त। My English finish भइयो।
I cannot talk properly. So,
आमा सही सही हो। ल गाइस हामी चाहिँ एकछिन गफा गर्छौँ।
तर चाहिँ खासै इङ्ग्लिसमा बोल्नु ठाउँ भएको
अब उहाँ चाहिँ चाइनाबाट हुनुहुँदो रहेछ कि है। अहिले चाहिँ हल्का ठिक भएछ कि गाइस है, त्यस्तो बछिटो आएन क्या अहिले चाहिँ।
छिटो बाछिटो
बछिटै त भन्छ के भन्छ। ल बाछिटोको हालत हेर्नु होला मेरो के भएछ, पत्लुङ सबै जुत्तामा पुरा पानी घुसेछ है। ए भने आज यहाँ यस्तो भयो है। अब हामीहरूले सोचेको थियो स्नेहा र मैले चाहिँ युट्युबर मिलेर पोखराको होइन रक गरौँला भनेको, रक भयो आज त खतरै। अब हाम्रो जङ्गलमा यो दुईजना पनि फसेको अवस्था छ यहाँ।
ऱ्याक भयो भन्नु न। मेन त यो यो मेन गाइस।
बिचरा हामीहरू चाहिँ आज
अनि हामीले यहाँ चाहिँ हाम्रो चाइनिज के भन्छ अरे साथीलाई पनि, सोल्टीलाई पनि भेटिसकेको हो।
सोल्टी, चाइनिज सोल्टी भन्ने हो।
मेरो यहाँ
चट्ट लाएर उहाँ चाहिँ चाइनाबाट हुनुहुँदो रहेछ, चाइनाबाट घुम्न आउनुभएको रहेछ नेपाल।
यहाँ त हावाले मेरो सर्ट यस्तो बिगार्दो रहेछ।
त्यही हो गाइज है, आज हामी मिलेर यसो भ्लगसँगै मिलेर गर्ने, यसो यताउता गर्ने भनेको पानी परेर भ्लग उसै भयो, खत्तम भयो भनौँ न। तर जे होस् रमाइलो भइरहेछ, रमाइलो त ठिकै छ कि भोक लाग्यो अब चाहिँ खान मन लाग्यो खानेकुराहरू होइन, त्यो त्यही भइरहेछ। अरू भन्दा नि हाम्रो बेबीलाई चाहिँ यहाँ खै बेबी सुत्यो कि उठे?
हौ।
हेलो आमामामामामा, ऊ चाहिँ एकदम प्रोटेक्टर छ यो पुरा यस्तोहरू लगाइदिएर है। ओहो खतरा भयो यहाँ गाइस है, त्यही हो। अनि यहाँतिर चाहिँ पानी परेको परेछ स्टिल अहिलेसम्म।
भिडियो बनाउनु भनेको है।
हो हो, हामी त चाहिँ टिकटकको लागि मेन त टिकटकमा पनि दामी दामी भिडियोहरू सुट गरेर हाल्ने भन्ने थियो क्या हामीहरूले चाहिँ।
आफै पार्छ।
अनि यस्तै भइगयो त नि। हाम्रो टिकटकको भिडियो कसरी बनाउने अब, टिपी टिपी वर्ष पानी गर्ने हो पानीमा।
गाइज होइन हेर
कति नजिक आहाँ यहाँ भिडियोमा हालिदिन्छु म त फेरि।
के भयो त, मलाई त बाल्लै लाग्दैन।
ए हो र, ल ठिक छ, आयो नि त यो भ्लगमा भनेपछि चट्ट पाराले होइन। सो हाम्रो चाहिँ आज टिकटकमा पनि भिडियो सुट गर्ने भन्थ्यो हामीले एउटा दामी सङमा, तर यस्तो भयो वेदर है, के गर्ने के गर्ने भयो।
किन
By the way, bro, you are liking the food of Nepal? How's the food? Food in our country, food.
Buddha. Yeah, I try several kinds. It is good.
Rice.
I pick take photo in my phone. Yeah.
Have you tried momo?
Yeah, I tried.
Momo.
And I tried.
Yeah, how's the taste?
Yeah, very nice.
Very nice.
हो म अस्ति यसो भन्थेँ कि खासमा हङकङ जाने बेलामा के भयो भने, त्यो म हङकङ जाने बेलामा के ट्रान्जिटमा के भयो भन्दा त्यहाँको चाइनिजले सोधिदियो मलाई त, के सोध्यो सोध्यो है, अर्का डराएर केही बोल्नै जाने होइन, भाउजू भनेर चिच्याएको नि गो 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 भनेको क्या, त्यसलाई थाहा छैन नि त, मलाई बुझ्छ।
ल ठिक छ गाइस होइन। को? ए हो।
ए अँ हुन्छ हुन्छ, अँ
पानी पर्यो बर्बाद भयो।
यस। मैले जानेको भनेको चाहिँ गाइस चाइनिज हङकङ जाँदाखेरि thank यूलाई त तोचे तोचे भन्दो रहेछ, त्यति मात्र हो।
थोचे
Yeah, like this. And this.
कतातिर?
जाम भयो अहिले फेरि तेज पानी परिगयो भने बरु त्यो घरतिर जाऊँ।
अब त पर्दैन के, अब त बिदा भएपछि त बिदा भएको भयो नि।
हो हो,
Thank you.
धेरै धेरै धन्यवाद दाजु तपाईँलाई।
देखाइदिनु न उता नि कस्तो हो र, यता हेर्नु त।
ल हाम्रो दाइले है
Thank you.
Yeah.
यहाँ गोप्रोको वाइड एङ्गल यस्तो छ, उहाँ दिएको छ यहाँको मान्छे पनि टाढो टाढो हेर न,
गइहाल्ने बेलामा बढ्छ नि योभन्दा ठुलो पऱ्यो भने
यता हाम्रो दिदीलाई
तिमी र म यहाँ यति नजिक छ तर हेर कति कस्तो देखेछ पुरा एङ्गल यति टाढा।
Yeah, almost 500.
होइन, अहिले जे होस् अलि रोके नि त हिँड्न सक्छ नि त, त्यतातिर जानु भन्दा कि उता कतातिर भन्दा।
त्यही गाइस वाइड एङ्गल चाहिँ बबाल रहेछ गोप्रोको वाइड एङ्गल यार, वाउ दामी।
के बोले
Yeah,
के बोले तिमी, के बोले?
एकैजना।
if we can ourselves it might be cheaper.
अनि यस अनि फेरि यसो भने यहाँ अलिकति छाता बनाएर गयो भने स्कुटरमा गएपछि तिमीहरूसँग ऱ्याङ्कोटै छैन।
उरा म चाहिँ प्रपर फर्स्ट टाइम होइन आज होइन,
होइन, मैले भन्नु खोजेको एउटा के अरे बस्ने ठाउँमा जाऊँ भन्नु खोजेको कि मैले।
बस्ने ठाउँमा अब कहाँ जान्छ त, अब बस्ने ठाउँमा जान्छ छैन है।
उहाँसँग चाहिँ फर्स्ट टाइमै हो म भेटेको चाहिँ, त्यो अलि लजाइराख्नु भएको छ होइन पूर्णिमा चाहिँ।
कसम यता हेर्नु, कसम दाइसँग हिँड्नु मात्र पर्छ गाइस, ए दाइसँग होइन बोल्नु मात्र
के अरे
कति धेरै नाम हुन्छ।
पर्छ, बोल्नु मात्र पर्छ। मेरो नामलाई अर्को नाम बोलाइदिनुहुन्छ, फेरि अर्कोलाई मेरो नाम बोलाइदिन्छ।
Yeah, like and this is crunchy.
उसको चाहिँ यसमा कला चाहिँ छ, अरूमा नभए पनि। त्यही भएर त अनि रक्स हो त, रक्स।
Yeah, and this
नाम म हल्का कन्फ्युजन हुन्छु कि है नाममा चाहिँ।
like a Yeah,
तर हामीलाई त थाहा छ अजित भनेर, अनि कान्छा रक्स भनेर।
ओए, म हस्पिटल कसरी जाने?
मेरो लुगा लगाएर जा।
के
के भन्छ होला है?
त्यो बिहा
तिम्रो नाम चाहिँ के अरे फेरि भन त एकचोटि।
पूर्णिमा।
yeah, and this.
भन न भन।
पूजा
पूजा, पूजा,
पूजा, अब पूजा पाठ गर्नु।
प्लास्टिकले गर्मी भयो।
स्नेहा, सुप्रिया। सुप्रियासँग चाहिँ म टिकटकमा डेन्जर बोल्छ हामीहरू टिकटकमा है। ऊ र म चाहिँ टिकटकमा डेन्जर सधैँ लाइभमा बोलिराख्ने, त्यही भएर एकदम कम्फोर्टेबल भइरहेछ।
Yeah,
सुप्रिया तिमी कम्फोर्टेबल छौ नि? ऊ त कम्फोर्टेबल छ, उसलाई चाहिँ हल्का लजाइ लगाइरहेछ। तिमी पनि लाइभमा आऊ है भरे गीत सुन्न आऊ टिकटक लाइभमा गाइज। ओ हेलो तिमी पनि आऊ है भरे। अरे किन र?
म सेलरोटी भाउ बढाउनु परेन।
खत्रै भनिदियो यार यसले त।
Your room.
भरे आऊ त्यहाँ। कहाँ जाने तिमी?
घर जाने।
कसको?
उसले गर्दा आएको हामी यहाँ, उसले जाऊ कि जाऊ रे।
अँ यार।
बोको यसमा हालेर बोक्छु कि।
भुन्चे भुन्चे छुन्चे मुन्छे।
अघि त्यही त बोक्छु म कहाँ पुग्यो हो त्यो नि भिजेको
तिमी त कहिलेकाहीँ टिकटक लाइभमा देख्थेँ मैले भुन्टेलाई है, तर यो फोटोमा भन्दा रियलमा क्युट देख्दो रहेछ भुन्टे त।
Four people eating.
आमामा, सही हो।
A few moments later.
How's the taste, brother? How's the taste?
How to say it?
पिरो अमिलो टक्क गरिदिउँ।
It tastes good, delicious. It's a very Like well, I don't know the word, but in Chinese it like a guava.
com. अमिलो नि कम। यो ठिक छ।
Koba?
Yeah, the taste like maybe
Okay. The dish of this name is, we know we call it chotpot.
Chana chatpat.
Chotpot.
is that like this?
खै
A little rice, right?
Oh.
Is that rice crust?
के भने त्यो बोल्नु रे के भनेको?
के हो यो?
Rice cross.
Nepali इङ्ग्लिसमा बोल्नु न के भने?
Is that?
Rice crush, it means ल चट्ट लगाएर है।
उनीहरू
Thank you.
हाम्रो स्नेहाले चाहिँ चटपट सेयर गर्दैछ।
धेरै कुरा छैन, बिरामी हुन्छ कि।
अब ऊ पनि छिट्टै चाइना जाँदैछ। ल गाइस, यो चाहिँ फोनबाटको फुटेज है। हाम्रो दाले अब भैँसीको मासु दिएको है। अच्छा बाउ, कति नजिक आएको, भाँच्नै सकेन, दाँत फुस्केला फेरि।
ए हो।
म त भाँचेर खाएँ। मिठो मिठो रहेछ है, हल्का नुनिलो नुनिलो छ त।
होइन, ड्राइभ उसमा पाउँछ कि उसमा सिलगढीमा पाउँछ।
मिठो लागेन।
उसमा गोलमा चटनी पकाएर खानु भएन भयो, त्यसमा खानु
मिठो हो।
मिठो लाग्यो सबै।
भयो क्या। तिमीले खायो भने पल्किन्छ फेरि,
सुकुटे त हो यो।
सुकुटी त हो नि यो।
अँ।
सुकुटी हो।
सुकुटी यहाँ पैसा होला।
तिमी खाने अहिले अहिले खाने हो,
खाने हो नि मान्छे।
भयो म त।
उनीहरू खान्छ ल।
भयो।
खान्छ।
गाइस म बोलेको उहाँ मेरो सोल्टी ज्यूले बुझ्नु भइसक्यो, त्यही भएर
यो talking talking no problem. You speak also
ल हामीहरू चाहिँ यहाँ रमाइलो गर्दैछौँ है हाम्रो
हाँस्नु भयो मजाले।
no problem. Only you talking photo.
ब्रदरसँग चाहिँ।
Yeah.
Okay.
Your language is say. You like hero, you like heroine, and talking no problem.
ल अब चल्दिउँ गाइस हामीहरू चाहिँ यहाँदेखि है।
Only drama, only drama and taking talking.
ए हजुर।
अनि फेरि गुर्सिनी केटी बिहा रहेछ कि, अनि उतैतिर बसेको छ, उनीहरू उतैतिर काम गर्छ कि।
अँ हाम्रो दाइले चाहिँ मलाई हङकङबाट आए जस्तो लागेको रहेछ, तर म युकेबाट आएको हो नि त गाइस है। सो हाम्रो धेरै धेरै धन्यवाद दाइ है।
ठिक छ, कुनै बेला म युके आयो भने भेटौँला, म पनि आउन सक्छु, मलाई पनि आउनु।
स्योर दाइ। अब हाम्रो पानी परेर चाहिँ हल्का पानी कम भएको छ, अब हामी चाहिँ निस्किन लागेको हो यतादेखि चट्ट पाराले है।
उनीहरूको एकदम पार्टी खान्छ फेरि गुर्सिनी बिहा रहेछ कि, पछि बोल्दा बोल्दा तिनीहरू सबै नाम बोल्न
है पानी स्टिल पानी त परिरहेछ यार। आज हाम्रो पिकनिक त झुर भयो क्या, सोल्टी झुर भयो होइन। तर जे होस् हाम्रो स्नेहा बहिनीले चाहिँ रमाइलो गर्नुपर्छ भन्दै थियो,
भाइको युकेको लाउरे उता के लाउरे हो के हो?
रमाइलो गर्छ भन्दै थियो।
लाउरे हो।
लाउरे त होइन, जस्ट मेरो फ्यामिली, मेरो बाबा चाहिँ लाउरे हो।
His father army
ए औ
Army in UK.
UK and is a
या ल के भन्दै थियो यसले?
खै हेरौँ रे है।
ए
भ्लगै अन गरेर
झन् गएर के गर्यो पानी
कस्तो हँसाएको यार यसले यार। ल हामीहरू चाहिँ अब यहाँबाट निस्केको। यो फुटेज चाहिँ मेरो आइफोनदेखि हो है, iPhone 16 Pro Max versus GoPro 11 को कम्पेरिजन टाइपको भ्लग पनि भएको छ यहाँ। हाम्रो स्नेहा र मेरो चाहिँ आज हाम्रो कोल्याब गरेको फेरि वान्स अगेन पानीले यहाँ खतरा गरिदियो।
तपाईँको हालत देखाइदिनु न, मुनिको हालत, मुनिको हालत देखाउनु न।
मेरो यहाँ यस्तो भएछ गाइस, पानी परेर
होइन कि लुगा होइन, झोलाहरू।
झोलाहरू।
भरिया दाइ बनायो भनौँ न।
ए म चाहिँ सबै झोला समात्दैछु, खासै भारी होइन।
कमामा गयो नि त्यो पानी चल्यो।
अब जिम गरेपछि यतिको फाइदा त हुन पऱ्यो नि होइन गाइस, चट्ट पाराले।
पानी चलेको
त्यही हो। ल हामी चाहिँ जान लाग्यो अब यहाँदेखि चाहिँ है।
5 minutes later.
के हुन्न ल गाइस, हामीहरू चाहिँ आज हे बुन्टे ए ड्राई पिकनिक त यहीँ भइगयो हाम्रो होइन।
उस खाने
ल हामीहरूको ड्राई पिकनिक चाहिँ आज पानी परेर बर्बाद भएर गाइस है। आज चाहिँ हल्का आज चाहिँ पानी त पऱ्यो होइन, अघि नै हामी आउँदा सिमसिम चाहिँ परेको थियो, घाम त लाग्यो तर पनि भुइँ त अब पुरा चिसो भयो नि त फेरि है। अनि त्यही भएर बसन्धरा पार्कबाट एकदम नजिक यतातिर। Thank you so much, हाम्रो मेरो घर थियो। अनि यहाँ आएर हाम्रो स्नेहाले हाल्दैछ, पस्काउँदै हुनुहुन्छ उहाँले चाहिँ। अस्ति पोडकास्ट गरेको चाहिँ हामीले यहाँ हो, स्नेहा र मेरो पोडकास्ट भएको है,
पूजा उ त्यो पछिबाट दिँदै यहाँ आउँछ।
हेर्नु होला, हेरे होइन भने तपाईँहरूले पोडकास्ट।
चिन्टीले यहाँ पोखा नि झार्न मिल्छ।
चट्ट पाराले
दुध खान मानेन, अब के गर्नु त?
यहाँ हामी बसेर खाँदैछौँ
खाऊ त्यही खाऊ। त्यहाँ कम्प्लेन हान्नु पऱ्यो है।
के अरे मान्छे ए त्यहाँबाट परे हो न हाम्रो झरे हो।
है।
होइन,
हाम्रो यहाँ के भन्छ कपडा चिसो चिसो भएर त डाइनिङ उसमा टेबलमा नबसेर भुइँमा बसेर खाने भन्ने सल्लाह भएर भुइँमा बसेर खाएको है।
हामी यस्तो बुझ्ने कार
यस्तो बुझ्ने मान्छेहरू हुनुहुन्छ सबैजना चट्टा पाराले है।
यहाँ हेर्नु न फेरि उसको छुट्टै दुनियाँ छ
सही हो। उसँग चाहिँ म फर्स्ट टाइमै हो भेटेको गाइज होइन। हाम्रो स्नेहा बहिनीसँग चाहिँ अस्ति पोडकास्टमा भेटेको थियो, उहाँसँग त टिकटक लाइभमा सधैँ भेटिरहेको छ होइन।
रियलमा।
अनि ऊ भुन्टेसँग पनि टिकटक लाइभमा चाहिँ कहिलेकाहीँ देखिन्थ्यो टिकटक लाइभमा, रियलमा चाहिँ
तेरो म नि।
फर्स्ट टाइमै भेटियो, स्नेहासँग सेकेन्ड टाइम भेटियो है गाइजहरू चट्ट पाराले। सही हो सही हो। हे भुन्टे केसन भयो कान्छा रक्सको च्यानलमा हेलो गरिदिउँ।
गरिदिनु
ए ओइ ओइ हेलो रे सबैजनाले हेलो गरिदियो भुन्टेले पनि है।
नगर्ने चिसो भएछ होला है मान्छे।
भएन।
चट्ट पाराले अब भएन त भन्नै पऱ्यो, भए पनि के गर्छ त अनि होइन स्नेहाज्यू।
भयो।
सही हो। के भएको यहाँ खास भर्खरै कुरा के भयो?
भ्रात भइगएको गाइस, भ्रात मैबाट हो त नि, मलाई त बाल लाउनु
भनेर अघि तिमीले के भन्थ्यौ अरे, बाले फरर कि सरर कि बाले फरर,
पाल्दै फरेर पाद्यो त पाद्यो होइन, ताकले पाद्यो, अरूले पादेको होइन।
कस्तो यार यो यार, बाले फरर भन्छ अझै।
हुन्छ दाइ, बहिनी लाउँदैछु।
डाइलग पनि केही फरक पर्दैन, बाले फरर के।
कडा हो नि होइन।
प्लिज भिजिट है हाम्रो स्नेहाको च्यानलमा भिजिट गर्नु होला चट्ट लगाएर।
यो त यहीँ टिकेर राखिदिउँ है। दाइ त कान्छा कान्छ दाइ, के अरे बहिनी त कान्छा दाइको।
अनि चट्ट पाराले है। तर धेरै अन्तर छ, म त ज्ञानी छु, तिमी चाहिँ हल्का फाराफुरो बोलिदिँदो रहेछ।
के भयो त अनि, मान्छे भनेको जस्तो छ त्यस्तो देखाउनु हो कि
त्यही त, मान्छे पनि फाराफुरी रहेछ।
हो। म ल उस गर्दिनँ कि त्यो अरूलाई नै अप्ठ्यारो पार्दिनँ, आफूलाई नै ए फ्याङ्क
के अरूलाई पनि अप्ठ्यारो पार्दिन रे गाइजुले।
हो त। अनि कोही त नबोल्ने भएर ऊ हेर्नु न आयो।
सही हो सही हो। आमामा हाम्रो भुन्टेको चाहिँ आफ्नै दुनियाँ छ मगन चट्ट पाराले।
गाइज हाम्रो सस यस्तो सुकेर
ल ल आज हाम्रो ड्राई पिकनिक बवाल हुनेवाला थियो होइन। अल प्लानिङ चाहिँ हाम्रो स्नेहाको थियो प्लानिङ चाहिँ है, हाम्रो बहिनीको प्लानिङ थियो। तर हाम्रो बहिनीको प्लानिङ चाहिँ कस्तो हुँदो रहेछ भन्दा पानी पर्दो रहेछ।
यो मेरो प्लानिङ होइन, पूजाको प्लानिङ। पूजालाई जान मन नखानेर है डिसाइड गरेको।
हिजै हो खास हामीले
भन्नाले प्लानिङ चाहिँ स्नेहा र सुप्रियाको रहेछ, तर पूजाको लागि स्पेसल रहेछ होइन। ओहो कति लकी हेर त पूजा, यस्तो साथीहरू पाएको तिमीले यार, तिम्रो लागि भनेर ड्राई पिकनिक प्रोग्राम म चाहिँ के को लागि आएँ त गाइस?
तपाईँलाई अनि अस्ति नैबाट भेट्ने भेट्ने भन्थ्यो नि त, अनि तपाईँले अनि उस भन्थ्यो नि त, अनि ड्राई पिकनिक के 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 जाउँ भन्थ्यो नि तपाईँको साथीहरूसँग।
सही सही सही।
तर अर्कोचोटि चाहिँ यस्तो पानी नपरोस् भन्न चाहन्छु म चाहिँ।
छिट्टै गयो भए चाहिँ
नेक्स्ट टाइम अनि हाम्रो चाहिँ मेन भनेको कस्तो थियो भन्दा हामीहरू चाहिँ ड्राई पिकनिक पनि गर्ने, प्लस त्यही माथि हामीहरू चाहिँ टिकटकको लागि दामी दामी भिडियो सुट गर्ने प्लानिङ थियो नि त होइन स्नेहा र मेरो। तर आज चाहिँ हुन सकेन, फ्लप भयो हाम्रो चाहिँ।
फ्लप भयो सबै
तर रमाइलो भयो जे होस्, अब झ्याउ भयो भन्नुभन्दा रमाइलो भयो भन्न पऱ्यो होइन भ्लगमा चाहिँ।
एकदम। अब एउटा एक्सपिरियन्स, एउटा उस पनि भयो कि मेमोरी पनि भयो।
पानी पानी मेमोरी भयो।
अनि यस्तो कि पूजा चाहिँ फर्स्ट टाइम पनि आएको, फेवातालले हेर्न, फेवातालले रुवायो, उसको लागि चाहिँ मेमोरी भयो।
ठिक छ ठिक छ ठिक छ।
दाइ एकचोटि मेरो पनि ऊ त्यो फोन दिनु न, त्यो पछाडिको फोन
कुन फोन कहाँ छ तिम्रो फोन? चार्जमा राखेको? पावर ब्याङ्क लिएर हिँड कि एउटा तिमी
मैले बोकिदिने भनेको बिर्सेर।
बोकेको त
बिर्सेछ अरे बिचरा।
होइन।
तर सुप्रिया चाहिँ के भन्छ टिकटक त्यो भिडियोमा भन्दा रियलमा राम्रै रहेछ मान्छे है। ए अँ रियलमा राम्रो रहेछ ऊ। म अनि त्यस्तो भिडियोमा चाहिँ हल्का मोटी मोटी देखिन्थ्यो, तर त्यस्तो मोटी नरहेछ रियलमा चाहिँ।
राम्रो, औ त राम्रै छ, सबैलाई राम्रै लाग्छ।
मोटी छ हौ म।
रियलमा
कान्छी दिदी भन्दा चाहिँ छैन होला, तर आङ्गा आङ्गा त्यो भिडियो कट गर्नु है, यो कहाँ कट गरिदिनु है।
कान्छी दिदी भन्दा छैन कुन
यो कान्छी दिदीवाला बिचरा उसलाई मोटी होइन, तर म नि मोटी छु, तर तपाईँलाई मोटी नलाग्यो भने चाहिँ त्यही होला, दिदीभन्दा कम होला।
होइन। अनि कान्छी हाम्रो नानी चाहिँ कान्छी नानी चाहिँ भुन्टे भन्दा
के गाइस लास्टमा ड्राई पिकनिक खान गएको मान्छे
2-3 महिना सानो।
2-3 महिनाले ठुलो छ है।
कान्छा रक्सको निवासमा आइपुग्यौँ हामी।
Dry picnic.
Dry picnic.
Dry picnic.
ल यस्तो भयो हाम्रो ड्राई पिकनिक है गाइस। आजको
ल
टार्गेट चाहिँ के मेन त अझै कोही उता मस्त छ। ए फोनहरू
मैले देखाइरहेँ कि नत्र
ल यस्तो भइरहेछ यिनीहरू।
यत्रो गर्नुभयो बिचरा
आमा
छोड्दैन कि
भयो कि
दाइले करायो, दाइले यहाँ चिल्ला हानेको
पिउने हुन्न कि ल म धुन्छु।
छोड्नु कि म धोइदिन्छु।
कम्पिटिसन हुँदैछ गाइस, भाँडा कसले धुने भनेर यहाँ। आमा सही सही हो।
उसी सुन्ने कि त निस्क्यो मल्स्यो यो के भयो के भयो
ओए के हो यो
के हो यो ग्यास के भयो त?
पुस्ने पुस्ने हात पुस्ने उता
केही बिचरा झन् यो त फोहोरै हो भनेर
कस्तो होला यार।
त्यस्तो
जोड्यो।
आउनु पर्यो समथिङ जस्तो टाइपको कुरा गरेको के
सेकेन्ड पोडकास्ट आज यसको।
हो। त्यसले चाहिँ त्यस्तो भनेको थियो कि खासमा कति जाम जाम भने लगाउनु न एकछिन त यहाँ फर्ममा बस्नु दिनु।
माथि बस्छ के भुइँमा बसेको तिमी फेरि?
म यहीँ बस्नु ठाउँ छ।
अस्ति कि यस्तो भएको कि खासमा म यहाँतिर अब म चाहिँ यता हेर्नु न मोटो होइन नि त, मोटो नभएर माथिको माथि उक्लिएको दाइ त फस्सै गरेको छ तल।
योहरूको छ नि टाटाको हो।
आउनु न आउनु दाइ एकचोटि यहाँ
भयो।
यो टाटाको हो
म चाहिँ आउनु न एकचोटि यहाँ छोडिदिनु न, एकचोटि तपाईँ आउनु त यहाँ आउनु न आउनु।
म त वास्सै जान्छु, वास्सै गएको होला नि यसरी। खै तपाईँ पनि त एकचोटि ल बस्नु त। खै म बस्छु ए है, झन् विवेक बस्यो भने त भाँचिन्छ होला।
यो भइमै
त्यो घरको सोफा नि उठ्यो भने त फस हुँदै आउँछ। यो त झन् यहाँनिर यो कहाँ आउँछ नि भन्नु त।
विवेकको छोरो करायो। त्यो छोडिदियो केही हुन्न, ठोकिन्न कि त्यो आफ्नो आफ्नोले गर्छ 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 छोड्दै छोड्दै सक्छ कि हो त्यस्तो बच्चाहरूलाई उस गर्नुहुन्न
सोफा पछाडिबाट यता पो निस्किन्छ यो त।
फेरि हेरे फेरि जान्छ अरे।
कि जान्छ जान्छ छोड्दै छोड्दै एकछिन छोडिदियो भाइ।
अब उसले थाहा
कस्तो दिएको भुन्टे त यार।
बाटो थाहा पाएको त नि है मान्छे यताबाट आएर यता
ए
कस्तो हल्ला
त्यहाँ तल बस्नेहरूले को आयो यति हल्ला पनि भन्यो होला।
के भविष्य
के गर्ने रे?
पछि भविष्यमा घर त उस होइन अहिले पनि हो कि, तर पनि पछि बनायो भने चाहिँ आफू मात्र के फेरि बुढालाई साइड हाल्ने नि।
आफू मात्रै
घर बनायो भने चाहिँ गाइस एकदम राम्रो बबाली स्टाइलको यस्तै व्हाइट हाल्ने, किनकि हाम्रो नेपालमा चाहिँ खासैले व्हाइट हाल्न खोज्दैन, किनकि हाम्रो नेपाली मस्ट बी लाइक कस्तो हुन्छ नि मैला हुन्छ मैला देखिन्छ भन्ने हुन्छ।
मैले देखिन्छ।
तर नो गाइस, व्हाइटमा त बरु यार बबाल देखिन्छ।
झन् सफा हुन्छ है।
त्यही भएर मैले घर यस्तै बनाउने, धारा पनि यस्तै बनाउने, यहाँ
राम्रो देखिँदो रहेछ। अनि ल ल ल
धारा पनि यस्तै बनाउने, यस्तो झुन्डेको ए मान्छे यस्तो नै झुन्डिने।
ल गाइस, अब यहाँ चाहिँ हामीहरू चाहिँ टिकटक गर्नु रहेछ एउटा है।
हेलो डिजेल गाडीमा बिहाइन्ड the scene है गाइस, बिहाइन्ड कोरियोग्राफर।
कहाँ गएको तिमी? कहाँ गएको? घट्टे खोला जाने हो? बेरो गरिरहेन यस्तो।
ल ल ल ल फेरि फेरि गर्ने हो।
यता हेर कस्तो लाग्यो तिमीलाई?
यहाँहरू त अस्तिको
यो भएछ होइन, ढिलो भयो कि अनि ऊ हेर घट्टे खोला जाँदैछ।
अँ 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 त्यही गरिराख्नु है रिदममै है,
यहाँ मात्रै जाए।
यहाँ जाऊ, यहाँ उभिएपछि यस्तो गरिरह कि है,
अनि आइहाल्छ क्या छिटो गरिहाल्नु। एमा अलिक मजाले ए माया डिजेल गाडीमा रिदममै बसिराख्नु।
टाक टाक हुने बित्तिकै टाक टाक तिनचोटि टाक टाक हुने।
ए माया आइसक्दो रहेछ छिटो।
अँ अनि है अलि उफ्रिने टाइपको गर्नु कि के भइरह होला यो
रेडी 3 2 1, नाच नाच नाच।
भिजो
कति ढिलो तिम्रो गाडीमा पेट्रोल छैन क्या? कति ढिलो ढिलो गाडीमा पेट्रोल सक्यो क्या?
के रे दाइ? अँ केही नहुन्न मान्छे
ल हजुर हजुर, के भयो के भयो?
तपाईँको छोराले उसको खट्टु तान्थ्यो।
रेडी रेडी
ल
अब मैला हो नि।
3 2 आयो।
2 1 आयो। डिजेल
ए यसको त पेट्रोल साँच्चै सक्यो रहेछ, अहिले आउँदैन आउने।
ए
के भएको होला?
मेरो हातै कामिसक्यो। ए ए दाइ
पछि बस पछि बस।
ल फेरि गर, फेरि गर,
ल छिटो छिटो छिटो। ल हेर्नुहोस् यस्तो छ।
ल फेरि गर, फेरि।
फर्स्ट टेक त गाइस मै मात्र, मै मात्र।
ए माया डिजल गाडीमा भनेको उसले जे गर्यो त्यस्तै गर्ने हो कि तिमीहरूले।
ए माया डिजेल गाडीमा होइन,
यसरी अलि उस गर्ने के यसरी। ए माया डिजेल गाडीमा।
ए माया डिजेल गाडी।
अनि म चाहिँ जानै हो।
त्यही हो कि एउटै? सँगसँगै हो कि?
तिम्रो के हेलिकप्टर हो, गाडी हो तिम्रो यार।
ल ल ल भाइ,
हुँदै हुँदैन कि
हुँदैन नि।
ल ल नउफ्रिनु न, सिम्पल जान्छ। ए माया डिजेल गाडी।
ल रेडी।
अलि एनर्जी चाहिँ चाहियो अलिकति।
अलि लसे बाह्रमा लगाउँदा नि अलि फुर्तिलो। ल रेडी रेडी, रोल क्यामेरा
ल है ल, रातो प्लेट। ल है, 3 2 1। ए माया डिजेल गाडीमा।
आउन।
भएन।
ओके गाइस, सो के कसो लाग्यो आजको भ्लग भनेर भनिदिनु होला। एकदमै रमाइलो भयो हामीलाई चाहिँ है। स्नेहासँग चाहिँ अस्ति पोडकास्टमै भेटेको थियो हाम्रो फर्स्ट टाइम, अनि अहिले चाहिँ सुप्रिया र पूजासँग चाहिँ सेकेन्ड फर्स्ट टाइम भेटियो, अनि धेरै रमाइलो भयो होइन। अनि हामीहरू चाहिँ टिकटकमा लाइभ बसिरहेको छ, गफा गरिरहेको छ। सो फर्स्ट टाइम भेट्दा पनि पहिलाबाट बोलिरहेको भेटिरहेको जस्तो फिल भयो होइन। सो त्यही हो, रमाइलो भयो भनौँ। अनि यो फुटेज चाहिँ आइप्याडबाट खिच्दैछु अहिले चाहिँ म। यो के भयो, यो भन्न पर्दैन। ओके गाइस, सो त्यो वाइड एङ्गलवाला फुटेज चाहिँ मेरो न्यू क्यामेरा गोप्रो 11 ब्ल्याकदेखि हो है। अनि चाहिँ नर्मललाई चाहिँ आइफोनदेखि नै भयो के अरे। सो कम्पेरिजन पनि हेर्न सक्नुहुन्छ के कस्तो छ फुटेज क्वालिटी भनेर है। गोप्रोको चाहिँ राम्रो छ, तर मैले भ्लगिङ गर्दा चाहिँ नर्मल उसमा खिच्न पर्दो रहेछ, तर मैले सुपर वाइडमा खिचेर धेरै नै वाइड देखेको रहेछ कि। त्यो चाहिँ ओपन एरियामा चाहिँ बबाल देखिन्छ, तर त्यहाँ साङ्ग्रो साङ्ग्रोमा चाहिँ अलि बाङ्गे बाङ्गे देखिन्छ कि साइडको त्यो। त्यही हो। So thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rock. See you until next time with next vlog. Yo man, boom. ल हामीहरू चाहिँ फेरि फेरि पनि भेट्दै भेट्दै गर्छौँ, अनि हामीहरूको सँगैसँगै भ्लग्सहरू चाहिँ आइरहेको छ होला अब चाहिँ। अनि हामीहरू चाहिँ एउटा ग्रुप जस्तै भइसकेछ नि त। सो त्यही हो गाइज, यो म्यान बुम।